कडाइका साथ भ्रष्टाचार नियन्त्रण र निर्मूलन हाम्रो उद्देश्य हुन्छ।
दोस्रो पटक प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयन, आर्थिक समृद्धि, रोजगारी सिर्जना, सामाजिक न्यायको कार्यान्वयन र शासकीय सुधार तथा भ्रष्टाचार नियन्त्रण गर्ने 5 प्रमुख कार्यसूची पेश गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले सरकारका प्रमुख कार्यसूची अगाडि सारेको मङ्सिर 3 गते 9 महिना पुगेको छ। सरकारको 9 महिनाबारे सत्तारूढ नेकपा, विपक्षी काङ्ग्रेस, सर्वसाधारण, राजनैतिक विश्लेषक र पूर्व प्रशासकका आआफ्नै बुझाइ छन्। काङ्ग्रेस नेताको नजरमा इतिहासको शक्तिशाली सरकारले ऐतिहासिक अवसर गुमाएको छ।
इतिहासको सबभन्दा शक्तिशाली सरकार र आफ्नो शक्ति र सामर्थ्यलाई बुझ्दा पनि नबुझेको, प्रयोग पनि गर्न नसकेको र सरकारले एउटा पाएको जबरजस्त अवसर गुमाइरहेको र यो अवसर गुमाउँदै गर्दाखेरि यसले नेपालको राजनीति, समाज, अर्थतन्त्र सबैतिर यति ठुलो सकारात्मक परिवर्तन ल्याउन सक्ने सम्भावना थियो, त्यसबाट हामी सबै चुक्नुपर्ने ठाउँमा हामीलाई पुर्याएको।
पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालका अनुसार सरकारको समीक्षा गर्ने बेला अझै भएको छैन, तर अर्का नेता भीम रावलको बुझाइ चाहिँ अलि फरक छ।
त्यो अझै मूल्याङ्कन गर्ने बेला भइसकेको छैन।
यो सरकार जसरी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा केन्द्रमा बहुमत र 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा बहुमत, एउटा 2 नम्बर प्रदेशमा सबभन्दा ठुलो पार्टी भइरहेको अवस्थामा त्यसबाट धेरै जनताले आशा अपेक्षा गर्नु स्वाभाविकै हो, माग गर्नु पनि स्वाभाविकै हो। सरकारले त्यो कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ। कमी कमजोरी भएका छन् भने सच्याउनु।
सत्तापक्ष र विपक्षीका अनुकूलताका व्याख्या हुन सक्छन्, तर विश्लेषक र पूर्व प्रशासकलाई सरकारको काम पटक्कै चित्त बुझेको छैन।
आफ्नै घोषणापत्रमा टन्नै छन् नि, त्यो घोषणापत्रको कुरा त कार्यान्वयन गर्ने मलाई सायद देखाइरहेको छैन। अब यो दुई तिहाईको सरकार हो, योसँग एउटा ऐतिहासिक अवसर थियो। काम भनेको चाहिँ म दुईटा देखिएको छ, एउटा चीनसँगको पारवहन सम्झौता अनि अर्को अहिले भर्खरै यो गोकर्ण विष्टले मलेसियासँग गरेको सम्झौता।
सरकार अल्मलिन्छु, म अल्मलिएको छु भन्नु भने बहानाबाजी मात्रै हो। किनभने दुई तिहाईको सरकार छ, सुविधाजनक बहुमत भएको सरकार छ, यसलाई केले रोक्छ?
6 महिना पुग्दा प्रधानमन्त्री ओलीले सुशासन र विकासको आधारशिला तयार भएको र निश्चित समयपछि प्रतिफल प्राप्त हुने दावी गर्नुभएको थियो। तर अहिले पनि सत्तारूढ दलका नेता नागरिकलाई विश्वास दिलाउने कोसिसमै छन्।
अब हेर्नुहोस्, मौसम फेरिएछ, हेर्नु होला गाडी अब 2-3 नम्बर गियरमा हिँड्छ र अब गाडी फुल वेगमा उड्नेवाला छ, कसैले रोक्न सक्दैन।
महिला हिंसा, महँगी, भ्रष्टाचार, आसेपासेलाई साधन स्रोतमा पहुँच दिने केही निर्णयले सरकार दबावमा छ। सिन्डिकेट तोड्ने प्रयास र मलेसियासँगको श्रम सम्झौता जस्ता सकारात्मक काम पनि निर्मला हत्या र 33 किलो सुन प्रकरणका दोषी पत्ता नलागेपछि ओझेलमा परे। धेरै काम हुने अपेक्षा र शुभेच्छा राखेका जनताले शक्तिशाली सरकारको 9 महिनालाई आफ्नै ढङ्गले बुझेका छन्।
पनि जनताले धेरै आशा गरेको थियो, त आशा गरेको जति अहिलेसम्म पाएको छैन, महसुस भएको छैन। अझै आशै आशा छ, निराशामा छ जनताहरू।
अवस्थामा चाहिँ पार्टीभित्रका हरेक कार्यकर्ता, हरेक नेताले, प्रधानमन्त्रीदेखि मन्त्री परिषद सबैले जनतालाई चाहिँ उल्लु बनाइरहेको अवस्था छ।
जना आए पनि यो मन्त्री आयो भने त सुख पाइएला भन्यो, अलिकति सहुलियत पाइएला भन्यो, जस्ताको तस्तै हो, झन् झन् बढी हुन्छ, झन् झन् बढी, त्यही हो।
नेपाली जनताहरूले जुन आशा राखेका थिए, जुन सङ्क्रमणकाल अन्त्य भइसकेको अवस्था थियो र समृद्धिको आशा देखाएर भोट मागिएको थियो, त्यो अनुसारको चाहिँ नेपाली जनताहरूले उपलब्धि लिन नसकेको म चाहिँ देख्छु।
प्रधानमन्त्री हुँदा अब हामीले सर्वसाधारण नेपाली जनताहरूले सोचेको थियो होला सायद यो काठमाडौँको धुलो धुवाँ अनि यहाँको यो महँगी अब योलाई अलिकति केही सुधार गर्नुहुन्छ कि भन्ने आश थियो, तर खास त्यसमा अहिलेसम्म सुधार भएको जस्तो देखिँदैन क्या।
शक्तिशाली सरकारले जनतालाई निराश हुने ठाउँमा पुर्याउनु नेकपाको भविष्यका लागि मात्र होइन, समग्र लोकतन्त्रका लागि पनि शुभ संकेत होइन।